सम्पूर्णमा नमस्कार, म मुकेश जोशी। आजको यस भिडियोमा म तपाईहरूलाई इन्टरमिटेन्ट फास्टिङ उपवासको आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु र यसै भिडियो अन्तर्गत यो एक्सपिरियन्स सेयर गर्नुभन्दा अगाडि र मैले यो युट्युबमा भिडियो बनाउनुभन्दा अगाडि गरेको आफ्नो जुन लिटरेचर सर्च हुन्छ, जुन अहिलेको हाम्रो अहिलेको रिसर्चहरू, अहिलेसम्मको रिसर्चहरूले देखाएको र हाम्रो युट्युब जस्तो प्लेटफर्महरू र पोडकास्टहरूमा दिएका विभिन्न डक्टरहरू, विभिन्न रेस्पेक्टेड सरहरू, जस्तै रेस्पेक्टेड सर भगवान कोइराला, रेस्पेक्टेड डाक्टर ओममूर्ति अनिल सर लगायतको ह्युबरम्यान ल्याब भन्ने च्यानलमा अपलोड भएका भिडियोहरूलाई हेरेर ल्याएको आजको यो एकदमै ती भिडियोहरूको सारलाई तपाईँमाझ म प्रस्तुत गर्ने कोसिस गर्नेछु। र आफूले गरेको 1 मन्थसम्मको मेरो इन्टरमिटेन्ट फास्टिङको आफ्नो अनुभव के रहन गयो भनेर तपाईँहरूमाझ म अवश्य नै सेयर गर्नेछु। कृपया यस भिडियो लाई टोटल्ली एकदमै कट्टरवादी रूपमा हेर्नुभन्दा पनि के रहेछ त मेरो एक्सपिरियन्स भन्ने हिसाबमा हेरिदिनु हुनेछ भन्ने म आशा तपाईँहरूबाट लिएको छु। अब मेरो एक महिनाको इन्टरमिटेन्ट फास्टिङको अनुभवको बारेमा जान्नुभन्दा अगाडि आजको भिडियोलाई हेर्नुहुने हाम्रो जुन तपाईँहरू जुन भ्युवर्सहरू हुनुहुन्छ, कतिपय भ्युवर्सहरूलाई इन्टरमिटेन्ट फास्टिङहरूको बारेमा थाहा होला र तपाईँहरू पहिलादेखि नै इन्टरमिटेन्ट फास्टिङहरूको प्र्याक्टिस गर्दै हुनुहोला। तर कतिपय भ्युवर्सहरू यस्तो हुनुहुन्छ जसले इन्टरमिटेन्ट फास्टिङको बारेमा थाहा पाउनु भएको छैन होला र यस्तो भ्युवर्सहरूको लागि म आफूले जाने। अब इन्टरमिटेन्ट फास्टिङ भनेको तपाईँले खाना खाने एउटा यस्तो तरिका हो, यस्तो प्रणाली हो। तपाईँको जुन आहारा हुन्छ, डाइट हुन्छ, डाइट खाने एउटा यस्तो तरिका हो जुनमा एउटा निश्चित पिरियडको लागि तपाईँ भोकै बस्नुहुन्छ र त्यसपछिको एउटा जुन पिरियड आउँछ, अनरिस्ट्रिक्टेड फुड इन्टेक, डाइटरी इन्टेकवाला पिरियड आउँछ, त्यसमा चाहिँ तपाईँले कुनै रोकटोक बिना खाना खान सक्नुहुन्छ। यो नै सिम्पल भाषामा भन्ने हो भने इन्टरमिटेन्ट फास्टिङ हो। अब यो इन्टरमिटेन्ट फास्टिङको तिनवटा तरिकाहरू बताएको छ। मैले एउटा हार्वर्ड मेडिकल स्कुलको वेबसाइट थियो, पब्लिक हेल्थ ब्रान्च भनेर वेबसाइटमा सर्च गरेको थिएँ। त्यसअनुसारले चाहिँ यो र अरू रिसर्चमा सर्च गरे अनुसार भनेको छ कि यो इन्टरमिटेन्ट फास्टिङलाई तिनवटा तरिकामा डिभाइड गरेको छ। अब यो तिनवटा तरिकाहरूबाट गर्न सकिन्छ। जस्तै कि एउटा छ अल्टरनेट डे फास्टिङ भन्छ। अल्टरनेट डे फास्टिङमा के गर्नुहुन्छ भन्दाखेरि हप्तामा टोटल हुन्छ 7वटा दिन, त्यसमध्ये जस्तै हाम्रो आइतबार तपाईँले खाना खानुभयो भने सोमबार खानु हुँदैन, मङ्गलबार खानुहुन्छ। यसै गरी मङ्गलबार खानुभयो, अब त्यसपछि बुधबार खानु हुँदैन, त्यसपछि बिहिबार खानुहुन्छ, शुक्रबार खानु हुँदैन, शनिबार खानुहुन्छ। यसरी तपाईँले मिलाएर एक दिन खाने, एक दिन नखाने, एक दिन खाने, एक दिन नखाने, एक दिन खाने, एक दिन नखाने, अल्टरनेट डे फास्टिङ भन्छ। नखाने भन्नाले नि मिनिमम एमाउन्ट अफ क्यालोरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ त्यो दिनमा। अर्को छ होल डे फास्टिङ भन्छ कि। होल डे फास्टिङ भन्नाले त्यो 5-2 वाला फर्मुला। हप्तामा टोटल 7वटा दिन हुन्छ। हप्ताका ती 5 दिनहरूमा तपाईँले अनरिस्ट्रिक्टेड तरिकाले आफ्नो जुन नर्मल आहार खाने जुन हाम्रो मेकानिजम छ, जुन प्रणाली छ, मेकानिजम भन्नाले पनि जुन प्रणाली छ, त्यही अनुसारले 5 दिन चाहिँ खाना खानुहुन्छ र 2 दिनमा चाहिँ minimum amount of calorie intake गर्नुहुन्छ, लाइक 500 to 600 kilo calorie भनिएको छ रिसर्चमा। ओन्ली 20% अफ the जति चाहिने हो त्यति चाहिँ तपाईँले इन्टेक गर्नुहुन्छ। अर्को छ टाइम रेस्ट्रिक्टेड फिडिङ भन्छ। यो चाहिँ एकदमै हामीले युज गर्न सकिने तरिका हो, टाइम रेस्ट्रिक्टेड फिडिङ भन्छ। टाइम रेस्ट्रिक्टेड फिडिङमा के गर्छ भन्दाखेरि हाम्रो दिनमा टोटल 24 घन्टा छ, त्यो 24 घन्टाको समयमा एउटा निश्चित टाइम फ्रेम बनाएको हुन्छ। त्यो टाइम फ्रेम अन्तर्गत अब जस्तै कि बिहानको 10 बजेदेखि साँझको 6 बजेसम्म मात्रै तपाईँले क्यालोरी इन्टेक गर्न सक्नुहुने भयो त्यो पिरियडमा। बाँकी रहेको जुन 16 घन्टा छ, त्यो 16 घन्टामा तपाईँहरूले कुनै पनि क्यालोरी लिन पाउनु हुँदैन अथवा अर्को छ टाइम रेस्ट्रिक्टेड फिडिङ भन्छ। जस्तै यो टाइम रेस्ट्रिक्टेड फिडिङमा तपाईँ हप्तामा 24 घन्टा, दिनमा 24 घन्टा हुन्छ। यो 24 घन्टामा चाहिँ स्पेसिफिक इन्टरभलको लागि 8 घन्टाको टाइम फ्रेम एउटा विन्डो बनाउने, त्यो विन्डोभित्र तपाईँले क्यालोरी इन्टेक गर्न सक्नुभयो र बाँकी 16 घन्टा चाहिँ तपाईँ फास्टिङ बस्नुभयो, यानि कि भोकै बस्नुभयो भने त्यो पनि एउटा थर्ड एप्रोच हो। यही कुरा जुन 5-2 वाला जुन हाम्रो 16 our 8 आवरवाला जुन फर्मुला छ, यही फर्मुला हाम्रो डाक्टर भगवान कोइराला सरले आजभन्दा 6 वर्ष अगाडि हाम्रो जुन सेतो पार्टी भन्ने युट्युब च्यानल छ त्यसमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यो पनि मैले हेरेँ। र त्यसपछि मैले सर्च गरेँ आजभन्दा 4 महिना अगाडि doctor Ommurthy Anil sir, respected sir doctor Ommurthy Anil सरले आफ्नो पोडकास्ट अपलोड गर्नुभएको रहेछ। त्यसमा पनि उहाँले फास्टिङ गर्दा के हुन्छ, हाम्रो एपेटाइट जुन हुन्छ, भोक लाग्ने मेकानिजमलाई पनि उहाँले एक्सप्लेन गर्नुभएको छ। भोक लाग्ने मेकानिजममा दुईवटा हर्मोनको उहाँले रोल बताउनु भएको छ, ग्रेलिन र हाम्रो लेप्टिन। यसले कसरी हाम्रो एपेटाइटलाई रेगुलेट गरिरहेको हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। र यसको लागि मलाई लाग्छ मैले एक्सप्लेन गर्नुभन्दा न उहाँले नै एक्सप्लेन गर्नु राम्रो हुन्छ, किनकि आजको मेरो यो भिडियोको मुख्य उद्देश्य भनेको एक्सपिरियन्स सेयरिङ हो र यो एक्सपिरियन्स सेयरिङको दौरानमा यो जुन इन्टरमिडिएट फास्टिङ के हो त भनेर मैले बुझेअनुसारले सिम्प्लिफाई गर्न खोजेको। डाक्टर भगवान कोइराला सरले दिनुभएको 6 वर्ष अगाडिको सेतो पार्टीलाई दिनुभएको थियो, त्यो इन्टरभ्यूतर्फ लागेँ। उहाँले यो इन्टरमिडिएट फास्टिङको फाइदाको बारेमा हाम्रो 4वटा पोइन्टहरू बताउनु भएको थियो, जुन पोइन्टमा चाहिँ अब एउटा त हाम्रो सुगर कन्ट्रोल भन्नुभएको थियो उहाँले फर्स्ट पोइन्ट। त्यसपछि हाम्रो जुन मेमोरी हुन्छ, याद गर्न सक्ने क्षमता, त्यो क्षमतामा पनि अभिवृद्धि गराउँछ इन्टरमिडिएट फास्टिङले भनेर रिसर्चले बताएको छ भनेर उहाँले त्यो इन्टरभ्यूमा भन्नुभएको छ। यसै गरेर हाम्रो जुन स्ट्रेससँग लड्न सक्ने क्षमता हुन्छ त्यसलाई पनि बढाउँछ र हाम्रो बडीको जुन एडभर्स इन्भाइरोमेन्टसँग एड्याप्ट हुने, हाम्रो भनौँ पर्सनल जुन एडभर्स इन्भाइरोमेन्टसँग एड्याप्ट हुने क्षमता हुन्छ त्यो क्षमतालाई पनि बढाउँछ भनेर उहाँले भन्नुभएको छ त्यो इन्टरभ्यूमा। प्लस हाम्रो जुन खाना खाने बेला अब त्यो खाना खाने र त्यो पच्ने क्रममा यस्ता मेटाबोलाइट्सहरू निस्किन्छन्, फ्री रेडिकल्सहरू, जसले चाहिँ एजिङ प्रोसेसलाई फास्ट गराउँछन् र यदि हामीले इन्टरमिडिएट फास्टिङ गऱ्यौँ भने यो एनिमल मोडेल्सहरूमा एजिङ पनि स्लो भएको पाइएको छ भनेर हाम्रो रेस्पेक्टेड डाक्टर भगवान कोइराला सरले त्यो इन्टरभ्यूमा भन्नुभएको छ। यसै गरेर डाक्टर ओममूर्ति अनिल सरले यो कसरी वेट रिडक्सनमा इन्टरमिडिएट फास्टिङको रोल छ त्यसलाई एकदमै राम्रोसँग एक्सप्लेन गर्नुभएको छ। बाँकी कुरा रह्यो अब मेरो एक्सपिरियन्स सेयरिङको कुरातर्फ लागौँ। जुन हाम्रो यो इन्टरमिडिएट फास्टिङको जुन मेकानिजम छ, जुन भित्रको हाम्रो जुन तरिका हो इन्टरमिडिएट फास्टिङले हामीलाई फाइदा गराउने जुन तरिका हो, जुन हाम्रो ट्रेडिसनल वे थियो नि, प्रोटिन यति पोर्सन, कार्बोहाइड्रेट यति पोर्सन र फ्याट यति पोर्सन मिलाएर खाने भन्ने जुन एउटा ब्यालेन्स डाइटको एप्रोच थियो, त्यो एप्रोचको मेकानिजमभन्दा भिन्दै मेकानिजमले इन्टरमिडिएट फास्टिङले हाम्रो शरीरलाई फाइदा पुर्याइरहेको छ। त्यही भएर यो पोर्सन मिलाउनुको साथसाथै इन्टरमिडिएट फास्टिङ गर्नु पनि उत्तिकै राम्रो हुन्छ भनेर भन्नुभएको छ। प्लस अर्को कुरा उहाँले के भन्नुभएको छ भन्दा, अब पहिला के हुन्थ्यो, पहिलाको कन्सेप्ट थियो हामीले इन्टेक त गऱ्यौँ, अब एक्सर्साइजबाट चाहिँ त्यसलाई बाहिर निकाल्ने, एक्सर्साइजबाट आफ्नो जिउलाई फाइदा गराउने भन्ने थियो। र जुन एक्सर्साइजले जुन मेकानिजमबाट हामीलाई फाइदा गराइरहेको हुन्छ त्योभन्दा भिन्दै नै मेकानिजमले इन्टरमिडिएट फास्टिङले पनि आफ्नै इन्डिपेन्डेन्टली फाइदा गराइरहेको हुन्छ। त्यही भएर इन्टरमिडिएट फास्टिङ गर्नु एकदमै जरुरी छ भनेर हाम्रो डाक्टर भगवान कोइराला सरले त्यो इन्टरभ्यूमा भन्नुभएको थियो। यसै गरेर हाम्रो डाक्टर एन्ड्रयू हुबरम्यानको पोडकास्टमा मैले हेरेको थिएँ, उहाँका अनुसारले हाम्रो 6-7वटा पोइन्टहरू उहाँले भन्नुभएको छ। उहाँको भिडियोलाई समराइज गर्नुभन्दा पहिला यो 6-7वटा पोइन्टहरू जान्दा पुग्छ उहाँको भिडियोबाट। उहाँको अनुसारले हाम्रो खाना खाइसके पछाडि 30 मिनट जतिको जुन लाइट वाक हुन्छ त्यसले हाम्रो फिडिङ स्टेटबाट फास्टिङ स्टेटमा ट्रान्जिसनको लागि हेल्प गर्छ भनेको छ कि ब्लड ग्लुकोजलाई घटाएर फास्टिङ स्टेटमा छिटो छिर्नको लागि मद्दत गर्छ। अनि अर्को कुरा उहाँले भन्नुभएको छ, यो लाइट कफी, टी र वाटरले फास्टिङलाई तोड्दैन, यिनीहरूले फास्टिङ ब्रेक गर्दैन भनेको छ। र चिनी हालेको कुनै खानेकुराहरू सुगर भएको खायो भने त्यसले फास्टिङ तोड्छ भनेर भनेको छ उहाँले।
भनेर भन्नुभएको छ। फास्टिङको क्रममा जुन हाम्रो लाइट हेडेडनेस हुन्छ, टाउको दुख्ने हुन्छ, जुन मलाई भएको थिएन, त्यसलाई घटाउनको लागि अलिकति साल्ट थपेर खान सकिन्छ, वाटरमा साल्ट थपेर खान सकिन्छ भनेर भन्नुभएको छ उहाँले आफ्नो पोडकास्टमा। अनि हाम्रो जुन फिडिङ स्टेट र फास्टिङ स्टेट हुन्छ, फिडिङ स्टेट भनेको नयाँ कुरा बन्ने स्टेट हो, हाम्रो शरीरमा नयाँ कुरा बन्ने, सेल्सहरू बन्ने स्टेट हो। र फास्टिङ स्टेटमा हाम्रो बडीमा अलरेडी भएको कुराहरू रिपेयर हुने कुरा, जुन बनिरहेको छ त्यो रिपेयर हुने हो। र हाम्रो जुन फास्टिङ गऱ्यौँ भने रिपेयर टाइम पनि बढ्छ र त्यो बडीको लागि राम्रो पनि हो भनेर भन्नुभएको छ। अनि अर्को कुरा भनेको यो इन्टरमिडिएट फास्टिङले हाम्रो जुन पेटमा हुने गट माइक्रोबायोम छ, जुन एउटा सिस्टम छ gut microbiome, microbiota not micro, gut माइक्रोबायोमको system छ, जुन गट माइक्रोबायोममा पनि बेनिफिट गराउँछ भनेको छ। यसै गरेर जुन टाइम रेस्ट्रिक्टेड फिडिङ छ, जुन कि मैले आफ्नो लोक्यालिटीमा बच्चैदेखि देख्दै आएको कुरा हो र हाम्रो लोक्यालिटीमा त्यो फलो पनि हुन्छ। अहिले पनि मेरो घरमा त्यही फलो गर्नुहुन्छ, मेरो हजुरआमा त्यही फलो गर्नुहुन्थ्यो, बुवा आमा सब वरिपरिको हाम्रो समाज त्यही फलो गरिरहेको छ, टाइम रेस्ट्रिक्टेड फिडिङ। त्यो पहिला त कुनै रिसर्चमा यो कुरा भनिएको थिएन, तर पनि उनीहरूलाई कसरी थाहा भयो त्यो थाहा भएन, तर पुस्तौँ पुस्तादेखि यो टाइम रेस्ट्रिक्टेड फिडिङ हाम्रो लोक्यालिटीमा फलो भइरहेको छ। यसको फाइदा उहाँले बताउनु भएको छ, टाइम रेस्ट्रिक्टेड फिडिङको वेट लसमा हेल्प गर्छ भन्नुभएको छ। इम्प्रुभड मेटाबोलिक हेल्थ, जुन हाम्रो नेगेटिभ हेल्थ इफेक्ट छ तिनीहरूको रिभर्सलमा पनि इन्टरमिडिएट फास्टिङले हेल्प गर्छ भनेर भन्नुभएको छ। हाम्रो जुन सर्क्याडियन रिदम छ, सर्क्याडियन रिदमलाई पनि रेगुलेट गर्छ भनेको छ, जुन कि मैले एक्सपिरियन्स गरिसकेको कुरा हो। मलाई एकदमै टाइममा निद्रा लाग्ने भएको थियो 1 मन्थको फास्टिङ गरिसके पछाडि। र अर्को पोइन्ट भनेको उहाँले भन्नुभएको छ कि बिहान तपाईँ बिउजिनुहुन्छ, बिउजिने बित्तिकै 1 आवरभित्रमा कुनै पनि क्यालोरी इन्टेक नगर्नुहोस्, कुनै मिल कुनै पनि खाना नखानुहोस् बिहान बिउजिसकेदेखि 1 घन्टासम्म। र साँझ बेडमा जानुभन्दा एटलिस्ट 2 to 3 our पहिला नै साँझको खाना खाइसक्नु पर्यो भनेर डाक्टर एन्डी ह्युबरम्यानले आफ्नो पोडकास्टमा भन्नुभएको छ। त्यसै गरेर उहाँले 8 our of feeding विन्डोको कुरा गर्नुभएको छ, 10 AM to 6 PM को, जुन मैले अगाडि कुरा गरिसकेँ। अब लागौँ मेरो एक्सपिरियन्सतर्फ। सुरुमा मैले यही वर्ष 2082कै भनौँ, जुन श्रावण महिना थियो, त्यति बेला मलाई खै के ड्राइभ आयो भनौँ, अथवा कतैबाट म इन्फ्लुएन्स भएको हुनसक्छु, किनकि रिसर्च पेपर पढिरहने बानी भएर कतैबाट इन्फ्लुएन्स भयो होला म। तर त्यसले मात्रै मलाई ड्राइभ गर्न सक्ने थिएन, किनकि मैले जेन्युन तरिकाले भनेको, किनकि पढ्न धेरै कुरा सकिन्छ, त्यसलाई जुन व्यवहारमा उतार्न छ त्यसको लागि रियल मोटिभेसन नै चाहिन्छ। यसको पछाडिको ठुलो कारण भनेको एउटा डिभोसनले नै मैले गर्न सोचेको थिएँ। अब डिभोसन मात्रै भएर अन्ध तरिकाले, त्यो अन्धो भए जसरी अब यो फास्टिङ गर्ने तरिका पनि भएन। मेडिकल साइन्सको भइसके स्टुडेन्ट एउटा भइसके पछाडि मैले यसको साइन्टिफिक आधार नखोज्ने त कुरै आउँदैन। अब मैले फास्टिङ त स्टार्ट गरेँ, वास्तवमा एकदमै डिभोसन स्पिरिचुअल ग्रोथको लागि मैले फास्टिङ गरेको हो। यो फास्टिङ गर्ने कुरामा मैले के भयो भन्दा इनिसियलीको डेजहरूमा त इजी नै लागिरहेको थियो। म त्यही कासमा पढ्ने स्टुडेन्ट हो र एक टाइम मेरो फास्टिङ भनेको जुन टिआरई छ, टाइम रेस्ट्रिक्टेड फिडिङ, त्यो अन्तर्गत पर्दो रहेछ। मैले पछि हेरेँ, त्यो पनि मलाई सुरुमा थाहा थिएन। मैले डिभोसनको तरिकाले अब 1 मिल डेको 1 मिल मात्रै खाने, बाँकी रहेको डेमा चाहिँ सकिन्छ भने भोकै बस्ने, नसक्यो भने चाहिँ फलफुल खाने भन्ने हिसाबमा मैले सुरु गरेको थिएँ। अब कुरा के भयो भन्दा अब कलेज गइन्थ्यो आइन्थ्यो र हस्पिटलमा पनि अब बिरामीसँग पोस्टिङ भएपछि इन्टरेक्सन भइहाल्छ। त्यही तरिकाले मैले सुरुदेखि एउटा प्लान बनाएँ। अब प्लान बनाउनुको लागि मैले त्यो यो युज गरेको थिएँ, हाम्रो आइप्याड लिइसकेको थिएँ त्यति बेला। अनि भर्खर भर्खर आइप्याड लिएको, अनि ट्रेड गरेर प्लान के बनाएँ भन्दा म 30 दिन मैले व्रत बस्नु छ, यानि कि फास्टिङ गर्नु छ। अब यसरी केही बिरामी परियो भने त गाह्रै होला कि भन्ने हिसाबमा एउटा प्लान बनाएँ। जुन प्लान थियो कि गाह्रो भयो भने त्यसको भोलिपल्टबाट फास्टिङ तोडेर म आफ्नो जुन नर्मल लाइफस्टाइल छ त्यसमा नै फर्किन्छु भन्ने थियो। तर पछि के भयो भन्दा स्टार्ट गरियो। यस्तै सुरु सुरुको 3-4 दिनमा एउटा मोटिभेसन नै थियो, जुन डिभोसनको कारणले आएको थियो ममा, भनौँ जुन मेरो बिलिफ सिस्टम थियो त्यसको कारणले त्यो ड्राइभ आयो र मैले स्टार्ट गरेँ। हरेक दिनमा म बिहान बिउजिन्थेँ। बिहान बिउजिसकेपछि जुन फास्टिङको पिरियड थियो नि, त्यो फास्टिङको पिरियडमा जुन स्मल फलफुलहरू महिनामा कहिलेकाहीँ चाहिँ खाइयो, तर कुनै पनि डेजमा त्यस्तो हेभी मिल मैले कहिले लिइनँ। 2-3 दिन चाहिँ जुन रेस्ट्रिक्टेड टाइम फ्रेम थियो, रेस्ट्रिक्टेड जुन टाइम रेस्ट्रिक्टेड फिडिङ भन्छ, जस्तै बिहान म बिउजिन्थेँ 6 बजेतिर, 5-6 बजेतिर, अनि केही नखाएर पानी जे होस् खान्थेँ म। त्यसपछि कलेज जान्थेँ 10 बजेतिर। 10 बजेतिर कलेज गइन्थ्यो। अनि कतै कहीँबाट इन्फेक्सन भइहाल्छ कि भन्ने डरले यो मैले फास्टिङ गरेको छु भनेर एक दुईजना साथीहरू बाहेक अरू कसैलाई मैले भनेको पनि थिएन। इन्फेक्सन भइहाल्छ कि भनेर मास्क लगाएरै म कलेज गइरहेको हुन्थेँ। मैले एक महिना लगातारै मास्क लगाएँ। सोधिरहन्थेँ किन मास्क लगाएको, किन मास्क लगाएको। म भनिरहन्थेँ कि मलाई एलर्जी छ, एलर्जी भइरहेछ। तर एलर्जी भएको पनि थियो पछिल्लो दिनहरूमा। सुरुको एक हप्ता केही भएन, पछि मलाई ज्वरो आए जस्तो भयो, अलि रुगाखोकी टाइपको भनौँ, पुरै स्निजिङहरू धेरै आउने जस्तो भयो अलिकति। त्यसपछि अलि फिभर पनि थियो मलाई। तर पनि मैले त्यो फास्टिङलाई अब स्टार्ट गरिसकेपछि किन तोड्ने भन्ने भयो। अनि म रुम आएँ एक दिन। एक दिन त कलेजमा मैले बस्नै सकेको थिएन ज्वरो आएर। म रुम आएँ। रुम आएर के गरेँ, अनि त्यो आलु थियो कुकरमा, आलुको एक दुईवटा दुई सिटी हानेँ मैले, आलु खाएँ। त्यसपछि त्यो दिनको लागि अब त्यही ल आज यति भयो, अब यो सकिँदैन, केही नखाएर सकिँदैन भनेर आलु खाएँ मैले। अब त्यसपछि हरेक दिन त मेरो रुटिनमै थियो, साँझको 6 बजे, ठिक 6 बजे म खाना बनाउँथेँ, जसमा चाहिँ म्याक्सिमम् जसो म प्रोटिन लिन्थेँ। प्रोटिन नै मेरो डाइटमा बढी इन्कर्पोरेट भएको हुन्थ्यो। म भेज भएको हुनाले अब ती प्रोटिनको सोर्स के हुन्छ आफै त्यही गेस गर्न सक्नुहुन्छ। यसरी अब लाँदै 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 गइयो। जे होस् यसको मेरो एम भनेको एक महिनापछि मलाई थाहा भयो। बिचबिचमा म घुम्न पनि गइरहेको थिएँ, ट्रेकिङ गइरहेको थिएँ, कतिपय ठाउँहरूमा गएँ। जस्तै त्यही जुम्लामा एउटा बडीमालिका भन्ने ठाउँ छ, त्यहाँ पनि गइयो। अनि हाम्रो उता चेरे भन्ने ठाउँ छ, त्यहाँ पनि घुम्न गएँ। चिमारा भन्ने छ, त्यहाँ गइयो। अनि उता पातारासीसम्म पुगियो। बिचबिचमा घुमिरहेको हुन्थेँ, किनकि हरेक स्याटरडे चाहिँ trekking as a means for mental wellbeing भन्ने मेरो एउटा म फलो गर्छु त्यसलाई। त्यसको लागि म ट्रेकिङ गइरहेको हुन्थेँ। अब मेरो आफ्नो एक्सपिरियन्सको अब कुरा गर्नुपर्दा यो इन्टरमिडिएट फास्टिङको बेलामा म कलेज त जान्थेँ, जे होस् अरू अरू कुनै एक्स्ट्रा कुरामा मेरो ध्यान जान्थेन कि। त्यो इन्टरमिडिएट फास्टिङको बेलामा फर्स्ट बेन्चमा बसिन्थ्यो। फर्स्ट बेन्चदेखि बोर्ड त्यहीँ अगाडि नै हुन्थ्यो, जे होस् कन्सन्ट्रेट भइरहेको हुन्थ्यो। म मास्क नै लगाइरहेको हुन्थेँ होल मन्थभरि। अनि त्यस्तो कुनै थिएन। अनि एउटा कुरा चाहिँ भएको थियो, मलाई निद्रा धेरै लाग्थ्यो त्यति बेला। अब खै थाक्ने कि छिट्टै, हुन त अब ज्वरो पनि आयो, अब फास्टिङ पनि गरिरहेको छ, क्यालोरी इन्टेक पनि कम छ, एकदमै थाकिन्थ्यो। अब दिनभरिको टाइम फ्रेममा केही खाइन्थेन भने अब साँझ सायद मैले बढी खाइदिन्थेँ होला, त्यही भएर नि मलाई निद्रा चाहिँ लाग्थ्यो। तर यो वान मन्थको जुन टाइम फ्रेम सकिसक्यो, त्यसपछि मैले आफूमा पाएको चेन्जेसहरूको कुरा गर्नुपर्दा एउटा त मैले जुन डिभोसनको आधारमा गरेको थिएँ, यो feeling of accomplishment, one month यत्रो लामो फास्टिङ एकम्प्लिस गरेको एउटा फिलिङ अफ एकम्प्लिसमेन्ट त ममा आयो। अनि दोस्रो कुरा भनेको जुन म ट्रेकिङ प्लान गरेको थिएँ मैले, हरेक शनिबार काहीँ न काहीँ जाने, त्यो पनि सोलो ट्राभल गर्थेँ म। त्यति बेला मैले सोलो हिँड्न स्टार्ट गरिसकेको थिएँ, त्यो फास्टिङको टाइमबाटै मैले सुरु गरेको हो। त्यति बेला अब म सेल्फ रिफ्लेक्सन गर्ने बिहेभियर बढ्यो मेरो। म सेल्फ रिफ्लेक्सन गरिरहेकै हुन्छु, लेखिरहेको हुन्छु आइप्याडमा।
अथवा नोट्समा, त्यो बानी बस्यो। अनि अर्को मेरो मोटिभ के थियो भन्दा एउटा डिभोसन थियो। अर्को भनेको मैले सुनेको थिएँ यो इन्टरमिडिएट फास्टिङले मेमोरीको लागि राम्रो हुन्छ भनेर मैले मनमा सोचेको। अब केही न केही त अभिलाषा भइहाल्छ नि, किनकि यत्रो 1 मन्थ फास्टिङ बसेपछि अब केही न केही मेमोरीमा चाहिँ चेन्जेस आउला भन्ने हिसाबमा, मेमोरी अलि सार्प हुन्छ कि भन्ने हिसाबमा गरेको थिएँ। त्यसपछि त्यो कुरा भयो पनि भनौँ, किनकि जुनसुकै च्याप्टरहरू पढे पनि मलाई लगभग रिटेन हुन थालेको थियो। त्यसपछि यो ढाँट्या होइन, मैले भनेको एकदमै जेन्युन एक्सपिरियन्स भन्दैछु। अनि यो जुन एक महिनालाई एनालाइज गर्दाखेरि इनर्जी कम भएर हो कि अथवा त्यति बेला अब इन्फेक्सियस जुन हाम्रो भाइरल इन्फेक्सन्सहरूको बढी प्रभाव भएर हो अथवा मेरो इम्युनिटी कम भएर हो, त्यति बेला मलाई स्निजिङ धेरै नै आयो, धेरै थियो एलर्जिक स्निजिङहरू, एलर्जीको सिम्टम भयो। म मास्क लगाएरै हिँडिरहेको हुन्थेँ। पछि एलर्जिक राइनाइटिस हुनसक्छ भनेर नि सरले भन्नुभएको थियो चेक गराइसके पछाडि। त्यो पनि याद छ मलाई जे होस्। तर अचम्मको कुरा के छ भन्दाखेरि जुन एक महिनापछिको जुन नर्मल जुन लाइफ सेड्युलमा म आइसकेको थिएँ, त्यसपछि मेरो जुन यो सिम्टमहरू थियो, ज्वरो आउने, यो एलर्जीहरू हुने, त्यो हटिसकेको थियो। अब यो यसलाई एलर्जिक राइनाइटिस भन्ने कि अथवा अरू कुनै कारणले भएको हो, यो अझै कन्फर्म भएको छैन। अब अर्को कुरा भनेको अब स्पिरिचुअलिटी, स्पिरिचुअल ग्रोथको आधारमा एकदमै यो इन्टरमिडिएट फास्टिङ मलाई चाहिँ एकदमै प्लिसन्ट फिलिङ आएको थियो भनौँ। अरूतिर काहीँ पनि मेरो ध्यान जान्थेन। र अर्को कुरा मैले चेन्जेस पाएको भनेको बढी जसो अरू मन्थहरूमा हामीहरू बाहिरै खाजा खाइदिन्थ्यौँ, होटलमै चियाहरू खाने, बाहिरै को बनेको खानाहरू खाने र त्यही बनेको खानाहरू खाएर हो कि खै के हो, एपेटाइट चाहिँ एकदमै मेरो डिसरेगुलेटेड भएको जस्तै थियो कि भोक लाग्न अलि छाडेको थियो मलाई। जुन जब मैले एक महिनाको यो इन्टरमिडिएट फास्टिङ गरेँ त्यसपछि चाहिँ मलाई भोक लाग्न स्टार्ट भयो कि अब म जिम पनि गइरहेको हुन्थेँ अनि भोक पनि धेरै लागिरहेको हुन्थ्यो। 1 मन्थको फास्टिङ पछि मेरो एपेटाइट एकदमै नर्मल पोइन्टमा आइसकेको हुन्छ। योभन्दा अगाडि मलाई खाना खान मनै हुन्थेन, यो पनि एउटा फाइदा भयो। र अर्को फाइदा भनेको मेरो बिलिफ सिस्टम जुन थियो, आफूमा म यो गर्न सक्छु भन्ने बिलिफ सिस्टम, त्यो पनि एकदम स्ट्रङ भएको पाएँ। एकदम मेरो कन्फिडेन्स पनि अप भएको जस्तो मलाई अनुभव भएको थियो। अब कुरा गरौँ मेरो जुन हर्ट बर्न, अलिकति बाहिर होटलमा जहिले बाहिर खाइराख्ने, बाहिरको जङ्क फुड खाने, चिया बढी जसो दिनमा 2-3 पटक खाइराख्ने बानी भएर मलाई हर्ट बर्न पनि भइरहेको थियो। जुन त्यो 1 मन्थको इन्टरमिडिएट फास्टिङ गरेँ मैले, त्यति बेलादेखि अहिले लगभग 6 to 7 month हुन लागिसक्यो। अहिलेसम्म मेरो जुन हर्ट बर्नको प्रब्लम हुन्थ्यो, जुन मलाई ग्यास्ट्राइटिस धेरै भइरहेको हुन्थ्यो, त्यो कम्प्लिटली मलाई डाउन भइसकेको छ यो पोइन्टसम्म, मेरो रियल एक्सपिरियन्स है। यो मैले 1 मन्थको जुन फास्टिङ थियो, इन्टरमिडिएट फास्टिङ, त्यो गरेर मैले पाएको एकदमै सबभन्दा तगडा, सबभन्दा मलाई मनपर्ने पोइन्ट भनेको के हो म तपाईँहरूलाई भनौँ, त्यो पोइन्ट हो मेरो बिलिफ सिस्टम। मेरो बिलिफ सिस्टमले नै मलाई 1 मन्थको फास्टिङ, इन्टरमिडिएट फास्टिङ गर्नुको लागि ड्राइभ गर्यो र त्यो 1 मन्थको इन्टरमिडिएट फास्टिङको साइकलले नै मेरो बिलिफ सिस्टमलाई अझ मजबुत बनायो। मलाई लाग्छ एउटा बिलिफ सिस्टम नै हो जुन मान्छेलाई मेन्टली स्ट्रङ र डाक्टर भगवान कोइराला सरले भने जस्तै हामीलाई एडभर्स इन्भाइरोमेन्टसँग लड्ने जुन एबिलिटी हुन्छ त्यसमा अभिवृद्धि गराउने जुन इफेक्टको बारेमा डाक्टरले कुरा गर्नुभएको थियो, त्यो मैले 1 मन्थको फास्टिङ गरेर पाएँ। मेरो रियल एक्सपिरियन्स कतिको मिल्न जान्छ, मैले त्यसपछि हाम्रो हार्वर्ड जुन को कलेजको हाम्रो पब्लिक हेल्थको वेबसाइट भनिरहेको छु, म यो मोबाइलमा नै चेक गरिरहेको हुन्थेँ, यो मोबाइलमा मैले चेक गरेँ। त्यसपछि यसमा देखायो कि हाम्रो इन्टरमिडिएट फास्टिङले यसले मुख्यतया हाम्रो वेट रिडक्सनको बारेमा कुरा गरेको छ र यसले भनेको छ कि अरू जुन डाइट्री रेजिमेन्ट्सहरू हुन्छ त्यसलाई कम्पेयर गर्ने हो भने इन्टरमिडिएट फास्टिङले योभन्दा कुनै सुपेरियर छैन भनेको छ कि, मतलब अरू जस्तै हो, यसले कुनै वेट रिडक्सनमा हेल्प गर्दैन भनेर लेखेको छ यसले। डाइरेक्टली इन्टरमिटेन्ट फास्टिङले हेल्प गर्दैन भनेर त भन्न सकेको छैन, तर यो क्लियरली एभिडेन्स देखिएको छैन भनेर भनेको छ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको मेरो एक्सपिरियन्स सेयरिङ गर्नु हो र मैले कम्प्लिटली आफ्नै रिस्कमा आफ्नै डिसिजनले 1 मन्थको इन्टरमिटेन्ट फास्टिङ गरेको थिएँ र तपाईँहरू यो विथआउट अब्जर्भेसन गर्ने ट्राई यत्रो लामो ट्राई नगर्नुहोला 1 मन्थको। यो गर्नुभन्दा अगाडि आफ्नो डाइटिसियन जुन छ त्योसँग सल्लाह लिएर मात्रै यत्रो फास्टिङ राख्नुहोला भन्ने बिन्तीका साथ आजको यस भिडियोबाट म बिदा हुनु अगाडि कस्ता कस्ता व्यक्तिहरूले यो इन्टरमिटेन्ट फास्टिङलाई ट्राई नगर्ने भनेर यो वेबसाइट हाम्रो हार्वर्ड स्कुलको जुन पब्लिक हेल्थको वेबसाइट छ त्यसले भनेअनुसार भन्न गइरहेको छु। पोइन्ट नम्बर 1मा डायबिटिज लेख्नु भएको छ। यो र हाम्रो डाक्टर भगवान कोइरालाको सरको जुन इन्टरभ्यूमा भनेको पोइन्ट छ 6 वर्ष अगाडि, हुन त यो वेबसाइट लेटेस्ट होला, त्यसमा कन्ट्राडिक्ट गर्न जान्छ। यो वेबसाइटमा डायबिटिज भएका व्यक्तिहरूले यो इन्टरमिटेन्ट फास्टिङ एब्सटेन गर्ने भनेर लेखिएको छ, यानि कि इन्टरमिटेन्ट फास्टिङ यिनीहरूले अब्सटेन गर्नुपर्छ भनेर लेखिएको छ, गर्नु हुँदैन भनेर लेखिएको छ। यसै गरी इटिङ डिसअर्डरहरू हुनुभएका व्यक्तिहरू, एनोरेक्जिया र बुलिमिया हुने व्यक्तिहरू, त्यसै गरी जुनसुकै यस्तो मेडिकेसन लिइराख्नु भएको व्यक्तिहरू जसमा चाहिँ मेडिकेसन लिनुभन्दा अगाडि खाना खानु जरुरी हुन्छ, त्यस्ता व्यक्तिहरूले पनि इन्टरमिटेन्ट फास्टिङ गर्नु हुँदैन भनेर लेखिएको छ। जुन मान्छेहरू एक्टिभ ग्रोथको फेजमा हुनुहुन्छ, जस्तै कि हाम्रो किशोर किशोरीहरू, किशोरावस्था एडोलिसेन्ट्सहरू, तिनीहरूले पनि यो गर्नु हुँदैन भनेर लेखिएको छ। यसै गरेर गर्भवती महिलाहरू र हाम्रो ब्रेस्ट फिडिङ मदर्सहरूले पनि इन्टरमिटेन्ट फास्टिङ गर्नु हुँदैन भनेर क्लियर लेखेको छ। के कुरा अहिलेसम्म एन्सर गर्न सकेको छैन त रिसर्चले भन्दाखेरि how often and for how long should one fast to see the therapeutic benefit. Therapeutic benefit देख्नको लागि कति टाइम ड्युरेसन अथवा कति पटक यो इन्टरमिटेन्ट फास्टिङ गर्नुपर्छ भनेर अहिलेसम्म रिसर्चले क्लियर बताउन सकेको छैन। यो डाइट्री प्लान चाहिँ सबैको लागि सेफ छ कि छैन भनेर क्लियरली अझै त्यो भनौँ न छाप लाग्ने तरिकाले इभल्भ भएको छैन, त्यो यो पनि क्लियर छैन। जस्तै कि हेल्दी पपुलेसन, जेनरल हेल्दी पपुलेसनहरू सबैले गर्नु यो फाइदाजनक छ कि छैन, अथवा क्रोनिक डिजिज भएका क्रोनिक दीर्घरोगीहरूले यो गर्नु ठिक छ कि छैन भनेर अहिलेसम्म यो एउटा मत अहिलेसम्म आउन सकेको छैन। यसमा भेरियस रिसर्चहरूबाट कुनै रिसर्चले केही कुरा इन्डिकेट गरिरहेको छ भने कुनै रिसर्चले केही कुरा इन्डिकेट गरिरहेको छ। अब आइदर यो नभएर पनि हुनसक्छ अथवा रिसर्चहरू कम भएको पनि हुनसक्छ। विश्वास गरौँ यो रिसर्चहरू कम भएर नै हो र भविष्यमा मोर रिसर्च एभिडेन्सले स्ट्रङ बनाइसके पछाडि जेनरल पब्लिकको लागि पनि यो मेडिसिनकै प्रेसक्रिप्सन अन्तर्गत यो इन्टरमिटेन्ट फास्टिङ पर्नेछ भन्ने आशा गरौँ। र अहिलेसम्म पत्ता नलागेको कुरा भन्दा यो इन्टरमिटेन्ट फास्टिङको लङ टर्म इफेक्ट के हो भनेर पत्ता लागेको छैन, रिसर्च भएको छैन भनौँ। ट्रुथ के हो त्यो आफ्नै ठाउँमा छ, पहिलेदेखि ट्रुथ आफ्नै ठाउँमा छ, तर जुन एउटा ट्रुथलाई रिसर्चले, किनकि मेडिकल साइन्स रिसर्चमा आधारित छ, जुन ट्रुथ अथवा जुन स्टेटमेन्टको पक्षमा एभिडेन्स धेरै हुन्छ त्यो स्टेटमेन्टलाई नै मानेर अगाडि बढ्छ अहिलेको यो युग। जुन कुरा हाम्रो डाक्टर ओममूर्ति अनिल सरले भन्नुभएको थियो आफ्नो पोडकास्टमा र मैले पनि अब्जर्भ गरेको कुरा हो, जुन यो रेस्ट्रिक्टेड फिडिङ छ नि, रेस्ट्रिक्टेड फिडिङ म जन्मिँदादेखि मेरो घरमा यही तरिकाले खाना खानुहुन्छ, मलाई एकदम खुसी लाग्छ। यही लाइफस्टाइल छ हाम्रो घरमा र हाम्रो वरिपरि म बस्ने जुन सोसाइटी छ, I am currently living in Amargadhi municipality 7 Dadeldhura, and जुन लोकालिटीमा म हुर्केको छु त्यो लोकालिटीमा यही रेस्ट्रिक्टेड जुन टिआरई टाइम रेस्ट्रिक्टेड फिडिङ छ, यही कुरा फलो हुँदैछ र यो म बच्चादेखि देखेर हुर्किँदै आएको छु। र अर्को कुरा हाम्रो कल्चरमा नै पहिलेदेखि आएको फास्टिङ गर्ने जुन छ यो राम्रो रहेछ भनेर अहिलेको यो रिसर्चहरूले इन्डिकेट गरिरहेको देख्दा मलाई एकदमै खुसी पनि लाग्छ। अब यो यतिको एभिडेन्स, यतिको पोडकास्टहरू युट्युबमा आउँदाखेरि पनि तपाईँहरूले प्लिज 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 यत्रो लङ फास्टिङ गर्ने आफै ट्राई नगर्नुहोला। यसको बेग्लै रिस्क हुनसक्छ। हरेक मान्छे, हरेक इन्डिभिजुअलको आफ्नै बोडीको रेस्पोन्स हुन्छ। यसलाई ध्यानमा राख्नुहोला र आफ्नो डाइटिसियनको सल्लाह अनुसारले यो फास्टिङ, इन्टरमिडिएट फास्टिङ गर्ने कि नगर्ने भन्ने डिसिजन लिनुहोला। लागेको छ र यो विषयमा रिसर्चको लागि र यो विषयमा खोज अनुसन्धानको लागि हाम्रो गभर्मेन्टले पनि सम्बन्धित निकाय, सम्बन्धित संस्था, सम्बन्धित व्यक्तिलाई सक्दो साथ, सहयोग र सपोर्ट गरेर यो विषयहरूलाई ल्याएर इन्टरभेन्सन्सहरू इन्कर्पोरेट गर्नुपर्छ भन्ने आफ्नो भनाइका साथ आजको यस भिडियो सेसनबाट बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।